कोठाबाट भ्लग सुरु गरेर बाहिर जान लागिरहेको छु। यहाँहरू सबैलाई धन्यवाद। यहाँहरूको सब्सक्राइबको कारण यहाँहरूले मेरो युट्युब च्यानलमा अपलोड गरेका भिडियोहरू लगातार रूपमा हेरिदिनु भएको कारणले मेरो युट्युब च्यानल मोनिटाइज भएको छ। यहाँहरूलाई एकदम मनभित्रबाटै नमन, धन्यवाद। र आज म चाहिँ यो 2-4 दिन लगातार को व्यस्तताले गर्दा, फोटोग्राफी भिडियोग्राफी को व्यस्तताले गर्दाखेरि बाहिर निस्किन पाइरहेको थिइनँ। र आज चाहिँ म नेपाल अडिटर एसोसिएसन नेपाल अडानले चेक तयार भइसकेको छ, आउनुहोस् भनेर हिजो खबर गर्नुभएको थियो त्यहाँबाट एकाउन्टबाट। तर मसँग त्यो स्टुडियोको स्ट्याम्प प्याड स्ट्याम्प नभएको कारणले गर्दा त्यहाँ जान पाइनँ। आज स्ट्याम्प लिएर जाँदैछु। त्यो चाहिँ मेरो स्टुडियोको नाममा चाहिँ पैसा फेरि डिपोजिट गर्नुपर्ने हुन्छ। आज बिहिबार हो, आज गइनँ भने फेरि शुक्रबार रिसिभ गरियो भने फेरि एक दिन त्यो डिपोजिट हुन टाइम लाग्ने भएर आज म चाहिँ त्यो चेक लिन जाँदैछु। आज सधैँभरि भारी बोकेर हैरान भएको हुन्थेँ, आज चाहिँ खालि बिना क्यामेरा नै जाँदैछु बाहिर। आजको दिनभरिको गतिविधि के के भयो बेलुका यहाँहरूलाई यो भ्लगमा देखाउँछु है त, हेर्दै गर्नु है त। हेलो, मैले अडानबाट चाहिँ भर्खरै मेरो एउटा चेक रिसिभ गरिसकेँ। अब स्ट्याम्प पनि थियो मेरो स्टुडियोको, त्यो स्ट्याम्प पनि लगाएर एमाउन्ट चाहिँ यो चेक आइसक्यो। अब यसलाई चाहिँ फेरि फिक्स डिपोजिटमा जानुपर्ने छ। अहिले म लिफ्टबाट झर्दैछु तल, हेरौँ। यहाँबाट फेरि हिजो हाम्रो सिभिल ट्रेड सेन्टरमा भएको युएनबी स्टोरको ओपनिङ भएको फोटो भिडियो खिचेको थिएँ। त्यहाँको चाहिँ अलिकति न्युज पनि सरले दुई चारवटा अनलाइनमा चिने जानेको ठाउँमा पठाइदिनुहोस् न भन्ने रिक्वेस्ट गर्नुभएको थियो हरिराम रिमाल सरले। अनि त्यो न्युज उहाँले मलाई मेलमा पठाइदिनुहुन्छ, म फरवर्ड गर्दैछु। ओ पार्किङ नलिने म फेरि यहाँबाट सिधै पेप्सी कोला फर्किँदैछु। मेरो मोबाइल, मेरो बाइक चाहिँ यो। आज चाहिँ ठ्याक्क चेक लिएर आएको, अब एकाउन्ट पे परेछ। अनि यहाँ ट्याक्क हुक्का सुक्का खाउँ भनेर एउटा ग्रुपलाई पनि फेला पऱ्यो होइन। ल तान्नुहोस् त हेरौँ, कलात्मक ढङ्गबाट प्रस्तुत गर्नुहोस् त आफ्नो कला।
पाउँदैन।
ल ल
दिनभरि गोलो बनाउँदै बस्यो।
ल
सकिस्?
अलिअलि
के हो गोलो भनेको?
अब हेरौँ न यहाँ, अब यहाँ कला आउँछ नि त, कस्तो आउँछ हेरौँ।
ए रिङ।
मैले बुझेँ।
हामी पनि हेर्दा त्यसपछि म है
ल।
पैसा तिर्दै गोलो लाउँदै भनेर त्यही भनेर त भनेको, गोलो र अर्थकै थियो नि।
होइन, यो हुक्काको कला हेर न यहाँ यस्तो हुन्छ है।
कहाँ भयो?
यो चाहिँ नाटकी कला भयो क्या।
प्रयास जारी छ।
जुम जुम जुम, उसलाई मात्र जुम गर्नु न, फेसलाई मात्र।
मेरो आउँदै भए आउँदैन। सिकिस् है अनिल।
अलि लोल्ने गरेर
ल मैले तानेको हेर्नु ल, मलाई खास तान्न चाहिँ आउँदैन होइन, हेर्नु
हो त। ल गएँ म।
आज ग्रुप हो
होइन, बोलायो दिदीहरूले आएको होला।
है त गोलो।
कहाँ आउँछ, आउँदैन होइन भने हुन्छ हुन्छ, खिच्ने अब खानु पऱ्यो, खिच्दा त म आफै खिचिरहेको छ नि फेरि।
होइन, म खान त जान्दिनँ दाइ, म त हुक्का त हुँदै हुँदैन खानु। सुरु भएन, कन्ट्रोल गरेर बिस्तारै बिस्तारै खानु। त्यो त अर्कै बुझेको नि दाइ।
भनेपछि कसले तिर्दिने भन्छ त, जस्तैले नि त।
भनिहाल्छ नि नभएकाले।
ल ल कोही भएको बेलामा अग्रिम गरेर दौडेर तिर्ने, नभएको बेलामा तिर्नु भन्ने त्यो सधैँ राम्रो बेटर चाहिँ त्यो होइन। ल ल है त, ल आउनु केही भन्नु छ भने भन्नु
Thank you
अहिले त्यो एक्सिडेन्ट हेरेर यहाँ तनावग्रस्त भएको छ।
यस्तो यो दुर्घटना पनि यो ट्राफिकको दोष कि ट्रकको दोष कि ट्रकको पनि हो, ट्रकले पनि अब सुधार गर्नुपर्ने होइन।
यो ट्राफिककै दोष हो, ट्रकको सबैको दोष। सोनम दाइ, दिएको सबै मेरो।
फेरि अहिले पछि आएर त्यही टेबलमा अर्कोले खाइदियो भने त्यो पनि सबै आफ्नै हो।
होइन होइन, त्यस्तो।
म आउँछु भनेर ढोका लगाइरहनु भयो हो। त्यति के भइरहेछ भन्नु त, हाम्रो कुरा केही भयो?
केही पनि बसेन भाइ, मैले अघि सरकोसँग कुरा गरेको थिएँ, भाइले यसो यसो भन्थ्यो भनेर भने।
हजुर अँ
तपाईँले चाहिँ मसँग भन्दा नि मम्मीसँग चाहिँ कुरा गरेर फाइनल कुरा गरिदिनु।
मम्मीलाई अस्ति तामा पनि भेट भएको थियो मेरो होइन। आज तपाईँ आउनु हुनुभयो मेरो भ्लगमा, मेरो भ्लगमा आउनु हुनुभयो। हाम्रो यो महालक्ष्मी बुटिकमा चाहिँ एकदम इन्टरनेसनल क्लासको कपडाहरू बन्छ है, साडी, लेहेङ्गा। अनि यहाँ कसैलाई मेरो यो भ्लग हेरेर चाहिँ कोही चाहिँ ए है रेगुलर कस्टमर हुनु हो कि
हामीले किनेर लगिसक्यौँ नि। एकदम, हामी त एकदम रेगुलर।
के के पाउँछ दिदी भनिदिनु त मलाई।
यहाँ लेहेङ्गा, साडी, ब्लाउज,
तपाईँ कुन कुन देशमा जान्छ अरे यहाँबाट?
UK, America, Australia, Finland.
Online order गर्न मिल्छ होइन?
Online.
मेरो चाहिँ गाउँले भ्लग भन्ने छ। हजुर, गाउँले दिपक भनेर हान्नु पनि आउँछ। हजुर, हस्, thank you दाइ।
कविताको भाइ हो नि दाइ, मेरो भाइको,
हजुर बुहारी।
मेरो बुवाको।
हजुर कस्तो मजा लगाइदिएको यार दिदी साडी।
है
साडी कस्तो
साडी कस्तो राखेको
ए बुढो एउटा साडी चाहियो, एउटा साडी किन्न नसक्ने बुढा के हो त बुढा?
बुढाको अवस्था नाजुक छ।
बुढा, किन्देऊ न बुढा।
कति गयौँ है त हामी, bye bye.
Bye bye.
Bye bye सानो।
कति राम्रो पारेको हो मेरो जित्छ।
आफूको हराएको छ आजभोलि।
म अनि माथि छु नि दिदी, सकिसक्यो अस्ति सेल्फ हो सेल्फ।
के मेकअप सक्यो क्या हो? कति दिनको मेकअप हो कि आफ्नो? कति 1 विकको हो कि
वान त्यही अलिअलि अल्छी लाग्छ भने बिग्रिहाल्छ सधैँ
कति गरिन्छ कि?
युएनबी स्टोरको अस्तिको प्रोग्राम गरिसकेपछिको पेमेन्ट पनि लियो होइन त ल बद्री सर। पेमेन्ट ट्याक्क बिल दिएर बिल ठ्याक्कै देखियो भने साथीहरूले कति लिएछ भने थाहा पाउँछ। स्क्रिनसट गरेर हेर्ने होला फेरि। आजको हाम्रो खाजा चाहिँ यस्तो छ।
तरकारी दुइटा
मै बोक्ने हो।
त्यहाँ साइडमा छ।
मम्मी चाहिँ यहाँ तल आउनु भएको छ। मम्मीहरू खाजासाजा खाइसक्यौँ। त्यसपछि हाम्रो आफन्त गेस्टहरू आउनुभएको थियो। उहाँहरू चाहिँ बुवा चाहिँ भित्र टिभी हेर्दै हुनुहुन्छ। अनि यहाँ मम्मीहरूको टोली चाहिँ हाम्रो यसो यहाँ खेतीपाती गर्ने बारीतिर हेरिराख्नुहुन्छ। खासमा केही त छैन। ए अकबरे खुर्सानी यो उसमा यो तरकारी राख्ने कन्टेनरमा लगाएको, तर यो जुन रूपमा यो फल्नुपर्ने थियो यो के भएको नि मल नपुगेको हो कि जस्तै यो पनि एकदम जाडो सुरु भएर हो कि यसलाई भोलितिर एकपल्ट मल हालेर व्यवस्था गर्नु पर्यो। के रहेछ र यहाँ बारीमा?
खोज्दैछ
यहाँका मुन्टा पनि टिप्ने हो र यो? यहाँका
यति सानै होला पनि पख्नु अहिले
खुर्सानी पनि भइसकेछ। सानो जमघट सकिसकेपछि को बिदाईमा भिडियो कार्यक्रम।
हँसाउनु।
पढ्दै गर्नु होला, जे होस् है, बुझ्नु
ए हस् हस् त्यो
ए हुन्छ हस्।
तपाईँले यो पढिबस्नु सबैजना।
पढ्छु म।
के रहेछ भन्ने कुरा
हस्
ए हुन्छ हस् हस् हस्।
शास्त्रमा छ, सप्ताहमा आउने कुराहरू सबै छ।
यो हजुर सृष्टि रचना छ, यो संसार सृष्टि रचना भयो
हजुर
अनि फेरि पछि
भनेको एउटा
त्यो
लैजाउला नि उसमा।
फुर्सदमा
त्यहाँ मैले के के पढेँ भनेर हजुरलाई जानकारी आउँछ।
ए हस् हस्, म त्यो
हजुरलाई मैले भनेँ भने पल्ल।
भनेर।
अध्यायमा अनि शिव पुराणमा देवी भागवतमा भएका कुराहरू छन् कि
अँ
इत्यादि ग्रन्थमा भएको
यति
ए यो पख्नु है,
पौराणिक कुराहरू छ,
अनि
हुन्छ
पढिबस्छु होला।
दीक्षा भन्ने कुरा बुझेर त हो नि,
र अहिले हामी लाग्छौँ हजुर।
हुन्छ हस् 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 हस्।
है हजुर, त्यो बाबु
नबुझिकन त केही कुरा नै हुँदैन नि।
पख्नु है। त्यहाँ निस्किने त मित्र पार्क मात्रै हो नि है,
पैसाको साधन भएपछि अमेरिका त पुगिन्छ।
होइन होइन, उहाँहरू जाने अर्कै जडीबुटीबाट जानुहुन्छ, त्यसको लागि जानुहुन्छ।
हाइवेबाट
हजुरलाई नि के कस्तो छ हामी सोध्छौँ नि फेरि। त्यही त छिटै बिसोक भएर अनि अस्ट्रेलिया जानुपर्छ हजुरहरू।
नम्बर चाहिँ दिनु त बुवाको, उहाँको नम्बर।
नम्बर छ मसँग।
अब ठिकै छ, अब राम्रो भएपछि।
छिट्टै बिसोक भएर भगवान्ले बहिनीको पुऱ्याउनु सच्चा मनको हुनुहुन्छ सबैजना, पुर्याउनुहुन्छ भगवान्ले।
हजुर हजुर।
त्यहाँ ढोका खोल्नु नि त।
ए दिदी भन्दैछ भाइले।
निश्चलले मेरो यो बर्थडेको चिनो कहाँ हुन्छ भन्छ, माया लाग्छ उसलाई, उसकै सम्झना आउँछ कि।
हो नि, राम्रो छ त अनि त्यही भएकै हो।
बुवालाई त बेला बेलामा ट्राफिक प्रहरीले पनि समाउँछ भने नि हो, रोक्छ भने
कहिले आजसम्म।
छैन? ए होइन, भर्खरको यस्तो मान्छे चढ्यो दिएर।
होइन, उहाँ ज्वाइँलाई त लाइसेन्स छ भनेर भन्नु ज्वाइँलाई। त्यो लाइसेन्स नभइकन हामीले पोखरा घुमाएर ल्याउनु त। अनि
अनि ऊ बुवाको चौरासीमा गाडी चलाएर सिस्नेरीको बाटो हो नि त,
गाडीमा
त्यो त आँट गर्ने क्या मान्छे, त्यो त म त पछि पो डर लाग्यो मलाई त।
जाँदा देवघाट घुमाउँदै लग्यो।
थाहा थिएन मलाई।
जानेन
यहाँबाट जान ऊ छैन भनेर माथि यहाँ त के थाहा भयो त, ठ्याक्क रोकिहाल्यो। रोकिसकेपछि अनि 500 रुपियाँ तिराउनु, पैसा 500 रुपियाँ चिज काटिहाल्यो। काटिसकेपछि अनि के हो, अनि यसो नाम हेरेँ उसको, यसो यसो नाम हेरेँ, लेखेको दाहाल रहेछ।
ए
अनि नेतालाई भने, नेता पनि थियो क्या, त्यो मामा हुनुपर्छ, त्यो भइगयो नि के भयो त, मामाले तिराउने हो भान्जीलाई भनेर। पहिले तपाईँ दाहालको भान्जी हो भनेर पहिले भनेको भए त म तिराउनु चिज काटिसकिहालेँ।
हाम्रो बुवाले ड्युक बाइक चलाउनुहुन्छ।
होइन, झुन्ड्याउनु त मिल्छ, मैले यो कालीमाटीबाट पछि लान्छु।
ए अँ बानी।
यसो गर्छु म।
ए हस्।
एक दुईसम्म आफ्नै मेहनतले
हस् हस्
आज आराम भएन, बापमाको भेट्यो।
हस् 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 साइड
कविता नानी भेट भएन, पछि पछि हो।
साइड लाइट निभाउनु। हस् भयो।